ल दाइले चाहिँ यहाँ छोडेछ सामान हैन।
होइन, भिर्दा मारिन्छ है फेरि।
ल अहिले चाहिँ हामी झिलझिले खानेपानी आयोजनाको छेउमा छौँ हैन। यस्तो छ। Hello hello guys, welcome back to my another vlog. अनि आज चाहिँ भाइको छुट्टी छ हैन, आज र भोलि चाहिँ 2 दिन छुट्टी छ हैन। अनि म चाहिँ बोससँग आएको छु। आज चाहिँ बोससँग फिल्ड यसो डुल्दैछौँ हैन। अनि फिल्ड डुल्ने क्रममा चाहिँ हामी चाहिँ यतातिर नयाँ न्यू कनेक्सनको लागि आएको छौँ हैन। बोस चाहिँ घरतिर बुझ्नुलाई गएको छ हैन। हाम्रो साधन चाहिँ त्यहाँ अगाडि छ, बोस ऊ चढेर चाहिँ आउँदैछ हैन। अब हामीले चाहिँ यहाँ काम गर्नुपर्ने हुन्छ। फाइनली यहाँको काम चाहिँ सकियो हैन। अब यहाँ यो बट्टालाई चाहिँ माथि पोलमा लगेर चाहिँ बाँध्नुपर्ने हुन्छ, सिँढीबाट चढेर चाहिँ हैन। फाइनली यहाँ माथि चाहिँ अड्काइसक्यो हैन। अब चाहिँ यहाँ तल लगेर चाहिँ बाँध्नुपर्ने हुन्छ। सो अब यो भर्याङलाई चाहिँ नझारिकन सिधै तल लानुपर्ने हुन्छ हैन, तल्लो पोलमा बाँध्नुपर्ने हुन्छ हैन। ल गाइज, म चाहिँ अहिले पोलमाथि छु हैन, यसरी चढिरहेको छु। यहाँनिर चाहिँ बाँधेर चाहिँ सकियो हैन। अब यहाँनिर घरमा चाहिँ कनेक्सन गरिदिनु पर्ने हुन्छ। बोस चाहिँ त्यहाँ हुनुहुन्छ हैन। अब चाहिँ हामीले त्यहाँ लगेर चाहिँ जोडजाड पारेर चलाइभरि हामी अर्को लोकेसनमा जानुपर्ने हुन्छ। फाइनली हामीले चाहिँ सबै काम सकेर चाहिँ अहिले चाहिँ अफिसतिर जाँदैछौँ हैन। अफिस जाँदैछौँ। बाटो चाहिँ यस्तो छ, पछाडि चाहिँ यस्तो छ पछाडि चाहिँ। अब चाहिँ हामी सिधै अफिस पुगेर चाहिँ हामी नेक्स्ट लोकेसन जान्छौँ। अहिले चाहिँ हामी माथि उकालोतिर जाँदैछौँ हैन। माथि एक ठाउँ चाहिँ हाई अप्टिकल हाई सिग्नलको चाहिँ कम्प्लेन आएको कारणले चाहिँ बोस र म चाहिँ जाँदैछौँ हैन। आज चाहिँ पुरै अहिले चाहिँ टिलिलिलिली घाम लागिरहेको छ। अघि नै चाहिँ पुरा बादल लागेर हैन पानी पर्लै जस्तो भएको थियो हैन। अहिले चाहिँ टिलिलिली घाम लागेर चाहिँ मौसम पुरै क्लियर छ हैन। गर्मी पनि त्यस्तै भइरहेको छ, हावा पनि त्यस्तै आइरहेको छ। फाइनली हामी चाहिँ लोकेसनमा आइपुग्यौँ हैन। अब यहाँ चाहिँ के हो कसो हो हेर्नुपर्ने हुन्छ। स्लो कम्प्लेन हो अरे हैन, त्यही भएर चाहिँ बोस र म चाहिँ हेर्नु जाँदैछौँ। घर पनि आइपुग्नु लाग्यो हैन। यो अगाडिको भर्खर बनिँदै गरेको घरमा रहेछ हैन। अब हामीले चाहिँ यहाँनिर चाहिँ के हो कसो हो यसो भेरिफाई गर्नुपर्ने हुन्छ हैन। ल यहाँ चाहिँ त्यति साह्रो प्रब्लम थिएन हैन। हामीले चाहिँ बनायौँ। यो बाँसमा चाहिँ पुरा फनफनी बटारेको छ तार हैन। हामीले चाहिँ यहाँनिर बाँधेर तल झारिदिएको छौँ। ल दाइले चाहिँ यहाँ छोडेछ सामान हैन, म लिनु आएको थिएँ। अब फेरि जानुपर्ने हुन्छ। यसलाई चाहिँ टक्कसँगले यहाँ राख्नुपर्ने हुन्छ हैन। अब चाहिँ म फेरि दाइ भएकोमा पुग्नुपर्ने हुन्छ हैन। सो अब म चाहिँ जान्छु। अहिले चाहिँ हामी ठ्याक्कै यो झोलुङ्गे पुलबाट चाहिँ पारी तरेर जाँदैछौँ हैन। यो चाहिँ अस्तिकै झोलुङ्गे पुलबाट चाहिँ जाँदैछौँ हैन। त्यहाँ पारिपट्टि चाहिँ भत्ता लिनुको लागि चाहिँ अस्तिको घर तिम्सिनाच 2076 कि कति लेखेको थियो नि, त्यो घरमा चाहिँ जाँदैछौँ हामी चाहिँ।
होइन, भिर्दा मारिन्छ है फेरि।
यहाँ झोलुङ्गे पुल क्रस गरेर चाहिँ हैन। दाइले फेरि लरबराएर
भ्यागुता भन्दा नि घोडा चाहिँ ठोकिन्छ नि भर्याङले।
यता चाहिँ मैनाचरी स्कुल। अब हामी चाहिँ ओह्रालोतिर लाग्छौँ। अगाडि चाहिँ पुरा शीतल बाटो छ, यता पछाडि मैनाचरी स्कुल। हामी चाहिँ अगाडितिर जाँदैछौँ।
यता यता हामीले माथि माथि बस्नु लाभा हुने।
ल अहिले चाहिँ हामी झिलझिले खानेपानी आयोजनाको छेउमा छौँ हैन। यस्तो छ। अहिले चाहिँ म गाइज, अहिले चाहिँ म राउटर रिप्लेसको लागि चाहिँ हाम्रो अन्तिम पोइन्ट, हाम्रो चाहिँ अन्तिम एरिया भएको ठाउँमा चाहिँ जाँदैछु होइन। हाम्रो एरियाको चाहिँ लास्ट पोइन्ट भनौँ न, लास्ट पोइन्टमा चाहिँ जाँदैछु होइन। यहाँ चाहिँ म त राउटरमा यसो फल्ट देखिएको छ रहेछ यताबाट हेर्दाखेरि बुझ्दाखेरि चाहिँ होइन। त्यहाँको लागि चाहिँ मैले चाहिँ राउटर रिप्लेसको लागि चाहिँ जाँदैछु। वहीँ गएर पनि भेरिफाई गर्नुपर्ने हुन्छ होइन। सो गाइज, अहिले चाहिँ म जाँदैछु, अहिले चाहिँ एक्लै छु होइन। नर्मल कुराको लागि के बोर्सलाई लिएर हिँडिरहेको होइन। अहिले चाहिँ तलको रिप्लेस गरिसकेर पनि म चाहिँ माथि आइसकेँ होइन। माथि चाहिँ मेरो यहाँनिर चाहिँ निस्किनु पर्ने छ होइन, भत्ता लिनुपर्ने अरे एक दुई ठाउँ, त्यही भएर चाहिँ निस्किनु पर्ने थियो। सो अब म चाहिँ निस्किनु पर्ने हुन्छ। यहाँ निस्किनु भनेको थियो अफिसबाट। हजुर। हुन्छ, हुन्छ। ल गाइज, यहाँ चाहिँ भएन होइन, यहाँ चाहिँ 10-11 तारिक मात्र आउँछ अरे, त्यही भएर चाहिँ अब 10-11 तारिकतिर आउनु पर्ने हुन्छ होइन। अहिले चाहिँ म अब फेरि अर्को लोकेसनमा जाँदैछु। पर्ख अरे हो, पर्ख अरे। अहिले चाहिँ म अर्को लोकेसनमा जानुपर्ने हुन्छ होइन। हल्लिँदैछ स्कुटर आज किन हल्लिँदैछ हाम्रो भटभटे? आज एक्लै भएर हो कि के हो पनि होइन, पुरै हल्लिएको जस्तो फिल भइरहेको छ भटभटे पनि होइन। त्यही भएर सो अब म चाहिँ नेक्स्ट लोकेसन जाँदैछु होइन। अहिले चाहिँ म छुट्टी भएर पनि घर आइसकेँ होइन। अनि यहाँनिर हाम्रो सेक्युरिटी चाहिँ पुरा चुइकिँदैछ अघिदेखि, यहाँ बाहिर लान्छ कि भनेर। अहिले चाहिँ सबै काम सकेर पनि म चाहिँ यहाँ बसिरहेको छु होइन। सो आजको भ्लग चाहिँ यहीँसम्म हुन्छ। Thanks for watching, keep supporting.